अघिकै कुरामा आइपुग्यो, यो क्रिएटिभिटी भने चाहिँ के हो? फोर्स गर्न सकिन्छ कि इन्ड्युस गर्न सकिन्छ कि त्यो आफै नेचुरली कुर्ने हो अनि आफै आउँछ भनेर? अब when you set up a deadline कि मलाई एक वर्षमा एउटा एल्बम रिलिज गर्नु छ भनेर त कुरेर त बस्नु त मिल्दैन।
मिल्दैन।
सो कसरी इन्ड्युस गर्छ तिमीहरू? Like what is the process like कि ओके अब यसरी चाहिँ सङ बनाउनु थाल्नु पऱ्यो भने त्यो इन्भाइरोमेन्ट हुनसक्छ या प्रोसेस हुनसक्छ कि?
त्यसको लागि त मेन त हामी ज्याम नै बस्नु पर्यो, बजाउनु पर्यो, नयाँ कुराहरू बज्छ त्यहाँनिर, अनि त्यो कुराहरूलाई नोटिस गर्ने, अनि त्यही कुराहरूलाई अनि बढाउँदै जाने हो। खास मलाई चाहिँ त्यस्तो लाग्छ मेरो वेमा।
एडिट गर्दै गर्दै पिस बाई पिस मिलाउँदै।
तर
गाना लेख्नु भनेको पनि जस्ट लाइक पजल खेलेको जस्तै हो क्या, त्यो वर्डहरू मिलाउँदै अब म्युजिकमा त्यसमा कुन भर्ने, त्यो गेम जस्तो।
म्युजिकमा खासमा सुर र ताल मात्रै हुँदैन क्या, ट्याम्बर हुन्छ होइन, क्वालिटी अफ साउन्ड, त्यो साउन्ड केबाट निस्किरहेछ होइन, अनि डाइनामिक्स पनि हुन्छ क्या, त्यो साउन्ड कुन इन्टेन्सिटीमा बजिरहेछ। अनि यस्तो कुराहरू राइट सुनाउन सक्ने चाहिँ इन्स्टिङ्क्ट हो क्या। यो चाहिँ कसरी डेभलप हुँदै जान्छ जति प्र्याक्टिस गर्यो त्यही नै हो।
प्र्याक्टिस चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो।
जस्ट कमिङ ब्याक टु त्यो क्रिएटिभ आइडिया चाहिँ कतिचोटि चाहिँ यत्तिकै पनि आउँछ होइन। कतिचोटि चाहिँ अब गिटार लिएर बस्दाखेरि एउटा समथिङ केही मेलोडी आउँछ, तर अनि त्यही अब त्यसलाई गीत बनाउने चाहिँ अब के हो तिम्रो हातमा हो क्या। Then चाहिँ अग्न भने जस्तो हामीले सुरुको इनिसियल आइडिया त आउँछ होइन। कतिचोटि यत्तिकै बस्ने बेला अहिले सोच्दै सोच्दै बस्यो आउँछ, अनि कतिचोटि चाहिँ यत्तिकै इमेजिन गर्दाखेरि यो कर्डबाट यो जाँदाखेरि कस्तो होला भनेर त्यो आइडिया एक्सपेरिमेन्ट गर्दा पनि जहाँ आउँछ होइन। कहिले कहिले मिस्टेकली नै आउँछ, एउटा गीत बजाउनु खोजिरहेको हुन्छ अर्को हुन्छ होइन, कति कति ट्युनमै हुँदैन, अनि पछि सोच्ने ए यो पो राम्रो रहेछ आउँछ। त्यो भनेको अब कतिचोटि चाहिँ अब स्पिरिचुअली पनि हो जस्तो लाग्छ होइन। कतिचोटि अब लाइक म लाइक प्रेयर जस्तो, अनि त के अरे तिम्रो इन्स्ट्रुमेन्ट प्र्याक्टिस गर्नु भने चाहिँ लाइक प्रेयर जस्तै हो क्या। अनि अब त्यो गिफ्ट आउँछ कतिचोटि चाहिँ आउँछ, तर त्यसलाई अब लास्टमा एक्जिक्युट गर्ने चाहिँ कोही भन्दा तिमीमै हो क्या। एट the and चाहिँ
कस्तो गर्दा चाहिँ गाना राम्रो सुनाउने त भन्ने नै हो क्या हाम्रो टार्गेट।
त्यो चाहिँ लास्टमा अब तिमीमा डिपेन्ड गर्छ। अब सुरुको त आउँछ क्रिएटिभ,
एउटा के प्रोसेस हुन्छ? Like for example maybe गिटारको पार्ट्सहरूमा कसैले लेख्छ या भोकल्स कसैले लेख्छ, त्यस्तो हुन्छ र? कतिजना ब्यान्डहरूको त्यस्तो हुने रहेछ कि लाइक मोस्टली कसैले गिटारबाट।
यस्तो हुन्छ तपाईँको अब लेख्ने तरिका, गाउने तरिका, बजाउने तरिका सबै आर्टिस्टहरूको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब त्यो सबै म्युजिसियनहरूको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जो हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सुरुमा हामी ज्यामिङ गर्छौँ अनि गाना लेख्छौँ, अनि त्यही कुराहरूलाई बढाउँदै बढाउँदै जाने हो, अनि पछि प्रोडक्सनमा जाने हो, स्टुडियो जाने, रेकर्ड गर्ने, त्यसरी नै फाल्ने गर्छौँ हामी चाहिँ।
अब सुरुमा त अब आइडिया हुन्छ नि त, एउटा बेसिक आइडिया होइन, मेलोडी, अब जे भए पनि।
अब जस्तै मैले कुनै आइडिया ल्याएँ भने उसले पनि त्यो आइडियामा प्लस गर्छ, अनि अर्को हाम्रो लभ दाईले पनि गर्छ, अनि दाईले गर्नुहुन्छ, सञ्जय दाई, सबैजनाले जे होस् मिलेर नै गर्ने हो।
हाम्रो चाहिँ कस्तो टार्गेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि
आर्ट भन्ने चिज अब सिङ्गल मैले मात्र पनि गरेर हुँदैन क्या दाइ, सबैजना भएर गऱ्यो भने त्यो एकदम राम्रो आर्ट बनिन्छ क्या त्यो, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर त ब्यान्ड भयो नि होइन।
त्यही भएर चाहिँ ब्यान्ड बनेको हो क्या।
अनि चुम्बकको राइटिङ प्रोसेस म लाइक अब अहिले हामीसँग लबु र सञ्जय छैन, अनि लबु पनि ह्युज पार्ट अफ ऊ हो कि लाइक ऊ पनि एकदमै मलाई ऊ चाहिँ एकदम क्रिएटिभ लाग्छ हुन्छ नि। अनि उसले नि धेरै नै लेख्छ, उसले कतिचोटि मलाई भनेर आउँछ दाइ यस्तो गरौँ न बेसमा, अनि सायद उसले कतिचोटि ड्रपमा पनि यस्तो गरौँ न भनेर होइन। अनि जस लबु पनि पार्ट अफ हो हुन्छ नि।
त्यो एकअर्कालाई आफ्नो आइडिया सेयर गर्ने हो, अनि त्यसमा इम्प्रोभाइज गर्ने हो।
अनि मैले मात्रै लेख्दिनँ भन्नु खोजेको क्या मैले चाहिँ, उसले मात्रै लेख्दैन, साइले पनि साइले मात्रै लेख्दैन, लाइक एकअर्कासँग आइडिया सेयर हुन्छ। अनि त्यो हामीमा चाहिँ के अन्डरस्ट्यान्डिङ छ भने चाहिँ राम्रो चाहिँ के हो होइन, राम्रो छ भने चाहिँ उसको आइडिया सुन्नु।
यो पार्टमा चाहिँ यस्तो गर्ने है भनेर ट्याक्क भनेपछि अनि सबैको आइडियाबाट गानामा चाहिँ कुन चाहिँ राख्दाखेरि राम्रो सुनिन्छ त्यही चुज गर्छौँ क्या हामी। अनि
त्यसमा पनि त जहिले पनि युनानिमस त हुँदैन होला नि त सबैजनालाई, यो बेटर यो बेटर भन्छ, त्यस्तो बेलामा चाहिँ के गर्छ?
सुन्दाखेरि आफूलाई
सुन्दाखेरि अब कुन चाहिँ राम्रो सुनिन्छ क्या, कुन चाहिँ पार्ट
त्यस्तोखेरि चाहिँ हामीले यस्तो गर्छौँ, डेमो बनाउँछौँ, डेमोमा अनि तिन चारवटा आइडिया हाल्छौँ, अनि
डेमो बनाउँछौँ
ए
सुन्ने क्या डेमोमा, अनि कुन चाहिँ बेस्ट भइरहेछ अनि त्यो चाहिँ
अनि त्यही नै फाइनल हुन्छ लास्टमा।
लास्टमा।
आइडिया आउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि कति पार्टहरू अब भोकल मेलोडी भयो, लिरिक्स भयो होइन, त्यो जे पनि हुनसक्छ क्या। त्यो सुरुमै कम्प्लिट सुनिन्छ क्या कुनै कुनै चाहिँ क्या, बनेको कुनै कुनै बनाउँदाखेरि बनाउँदै जाँदाखेरि कहिलेकाहीँ त्यस्तो त्यस्तोहरू बनेको हुन्छ क्या। अनि त्यसलाई चाहिँ अब कसरी त्यो पार्टको त्यो म्युजिकको होइन एसेन्स राख्ने, अनि त्यसलाई अब के के गर्न गर्दा राम्रो सुनिन्छ, के के गर्दा नराम्रो सुनिन्छ होइन। फर्स्ट लिसनर त हामी नै हो नि त।
अनि त्यसको लागि फेरि हामीले पनि आफ्नो कानहरू ट्रेन गर्नुपर्छ क्या।
भन्नाले?
भन्नाले ear training.
Like
I mean, like what do you do for ear training? Music सुन्ने?
Ear training, एनालाइज, सुनेर एनालाइज गर्ने क्या।
राइट,
not just सुन्ने क्या, अब त्यो
राम्रो म्युजिक सुन्न, राम्रो म्युजिक बनाउनु छ भने राम्रो म्युजिक सुन्नु पनि एकदम इम्पोर्टेन्ट छ क्या, मलाई चाहिँ त्यस्तो
कन्सियसली सुन्नु पऱ्यो,
प्लस अनि सुनेर त्यसलाई ब्रेकडाउन गरेर त्यसबाट सिक्ने कुरा धेरै हुन्छ होइन।
लाग्छ।
अनि त्यस्तै सिक्नु पनि पऱ्यो क्या। त्यो ट्रेनिङ भन्नु खोजेको चाहिँ काइन्ड अफ त्यो जस्तो नि भयो। यसले के गरिरहेछ यो ठाउँमा, यसले यो कहाँबाट यो कनेक्ट भइरहेछ, त्यस्तो कुराहरू चाहिँ ट्रेनिङ भन्नु काइन्ड अफ त्यो चाहिँ भयो।
कन्सियसली सुन्नु पऱ्यो के भइरहेको छ भनेर। अनि अगेन लाइक यो पनि त फेरि अब जस्तो कि दुईवटा पार्ट छ नि त, अब आफ्नो एउटा पर्सनल लाइफ होला, मेबी मलाई जहिले पनि म मेटल ब्यान्ड छ मेरो, ब्ल्याक मेटल ब्यान्ड, जहिले पनि ब्ल्याक मेटल सुन्ने मन लाग्दैन, म समथिङ एल्स सुन्छु। तर मलाई म्युजिक बनाउनलाई जुन मेरो प्रोफेसनल पार्ट छ त्यहाँ चाहिँ कन्सियसली नै मैले म्युजिक पिक गर्नु पऱ्यो कस्तो सुन्ने भनेर। Do guys do that कि त्यो आफै त्यो टेस्ट नै त्यसै भएर गइसक्यो,
त्यो सोचेर हुने कुरा होइन रहेछ क्या खासमा, बानी।
ऱ्यान्डमली नै पिक गर्ने?
ऱ्यान्डमली पिक गर्ने, आफूलाई जे जे मनपर्छ त्यो त्यो पिक गर्ने, अनि अब आफूलाई कुन चाहिँ टाइपको म्युजिक बनाउनु मन छ त्यहीबाट छाँटकाट हुँदै जान्छ क्या आफै नै, नेचुरली नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कुराहरू चाहिँ। यो फोर्स गरेर हुने चिज होइन क्या, एकदम त्यो बुझ्नै पर्छ क्या यो कुराको लागि अलिकति रिसर्च पनि चाहिन्छ तपाईँको।
मैले चाहिँ फिल गरेको जस्तै कुनै कुनै गानाहरूमा सोलो चाहिन्छ, कुनै कुनै अब एज अ गिटारिस्ट होइन, कुनै कुनै गानामा सोलो नेसेसरी हुन्छ, कुनैमा नेसेसरी हुँदैन पनि क्या। अनि कति कति कुरा, कति कति गानाको लागि चाहिँ मैले नयाँ टेक्निकहरू पनि सुन्नुपर्ने हुन्छ क्या, नयाँ नयाँ कुराहरू, अनि कति कुराहरू अनलर्न पनि गर्नुपर्ने हुन्छ क्या। अनि त्यही भएर चाहिँ एकदम धेरै टाइम फोकस्ड भएर बस्नुपर्ने हुन्छ होइन, यही चाहिँ गाह्रो हुन्छ क्या।
फोकस हुन चाहिँ गाह्रो हुन्छ,
Do you feel like तिमीले जुन अनलर्निङको कुरा गऱ्यो नि त, do you feel like album to album त्यो कति कुराहरू अनलर्न गर्नुपर्ने हुन्छ time to time?
Let's say होइन, मलाई जोसको एल्बम, जोस फर्स्ट एल्बमको एउटा गीत मन परेन अरे होइन, त्यो गीत नबजाउनको लागि हामीसँग अझ एउटा एल्बम चाहियो क्या। रिजन चाहिँ त्यो हुनु पऱ्यो क्या, त्यो गीत नबजाउनलाई रिप्लेस गर्ने क्या। ब्यान्ड इभल्भ हुन्छ नि त होइन। हामीलाई थाहा छ क्या, हामीले बनाउँदाखेरि जहिले पनि याद हुन्छ आफूले बनाएको कुरा क्या। त्यही भएर इम्पोर्टेन्ट छ क्या ओरिजिनल म्युजिक गर्न क्या। आफ्नो प्रोग्रेसै जति आफू राम्रो ह्युमन बन्न ट्राई गरिन्छ नि होइन, त्यति नै त्यसरी नै हुन्छ क्या जोस म्युजिकमा पनि क्या। जोस
म्युजिक एट the and त पर्सनालिटी नै हो होइन।
जति ट्रु भयो त्यति नै हो, त्यही हो क्या।
त्यति नै राम्रो।
जति टाइम दियो त्यति नै। हाम्रो सेन्स भनेको कानले हो नि त सुन्ने म्युजिक होइन। तर कति बजाइसकेको छ क्या मान्छेहरूले क्या। तपाईँसँग पनि छ नि गिटार, यहीँ छ गिटार।
त्यस होइन।
एभ्रीबडी can sing होइन, एभ्रीबडी can play guitar. तर गोल चाहिँ के हो भन्दाखेरि समथिङ न्यू, what now होइन, त्यो हो क्या एक्सप्लोर। खासमा त्यस्तो त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो क्या। ब्यान्डको काम त्यही हो क्या, गाना बनाउने हो क्या ब्यान्डको काम होइन।
त्यही हो।